नासा सेक्युरिटिजको क्लाइन्ट लगइन कसरी गर्ने, तपाईहरुले नासा सेक्युरिटिजको क्लाइन्ट लगइन किन गर्नुपर्छ, यस भिडियोमा यस सम्बन्धी केही जानकारी दिएको छ। यदि तपाईहरु पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरुलाई खुल्दुली टेकको यस भिडियोमा। नासा सेक्युरिटिजको क्लाइन्ट लगइन कसरी गर्ने यस सम्बन्धी जानकारी दिनुभन्दा पहिले नासा सेक्युरिटिजको क्लाइन्ट लगइनको बारेमा केही छोटो रूपमा जानकारी दिन गइरहेको छु, ताकि यसको बारेमा तपाईहरुलाई बुझ्न अझै सजिलो हुन्छ। नासा सेक्युरिटिजको तपाईहरुले क्लाइन्ट लगइन गर्नुभयो भने त्यहाँबाट तपाईहरुले आफ्नो डिटेल्स पत्ता लगाउन सक्नुहुन्छ, ट्रान्ज्याक्सन हिस्टोरी पत्ता लगाउन सक्नुहुन्छ, सेल्स पर्चेज रिपोर्ट पत्ता लगाउन सक्नुहुन्छ, पर्चेज बिल्स पत्ता लगाउन सक्नुहुन्छ, सेल्स बिल्स पत्ता लगाउन सक्नुहुन्छ, एससी स्टेटमेन्ट पत्ता लगाउन सक्नुहुन्छ। नासा सेक्युरिटिजको क्लाइन्ट लगइन गर्नको लागि तपाईहरुलाई युजर नेम पासवर्डको आवश्यकता पर्छ। तपाईहरुले नासा सेक्युरिटिजको अफिसमा सम्पर्क गरेर तपाईहरुले युजर नेम र पासवर्ड पत्ता लगाउन सक्नुहुन्छ। युजर नेम र पासवर्ड पत्ता लागिसकेपछि तपाईहरुले यहाँ युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहुन्छ भने तपाईहरुले नासा सेक्युरिटिजको क्लाइन्टमा लगइन हुन सक्नुहुन्छ। नासा सेक्युरिटिजको क्लाइन्ट लगइनमा कसरी लगइन हुने यस सम्बन्धी थप जानकारी दिनको लागि मैले आफ्नो मोबाइलको कुनै एउटा ब्राउजरमा जानुपर्ने हुन्छ। जस्ट म आफ्नो मोबाइलको कुनै एउटा ब्राउजरमा जान्छु। तपाईहरुले यहाँ देख्नु भइरहेको छ, म आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गरेर गुगलमा आइसकेको छु। तपाईहरुको मोबाइलमा पनि कुनै एउटा ब्राउजर होला, त्यो ब्राउजरमा गएर तपाईहरुले गुगलमा जानुहोला। गुगलमा आइसकेपछि तपाईहरुले सर्च गर्नुहोला नासा सेक्युरिटिज। नासा सेक्युरिटिज सर्च गरिसकेपछि तपाईहरुले सुरुमै देख्नुहुनेछ नासा सेक्युरिटिजको वेबसाइट, त्यसमा तपाईहरुले टच गरिदिनु होला। तपाईहरुले यहाँ देख्नु भइरहेको छ नासा सेक्युरिटिजको वेबसाइट यहाँ सुरुमा देखाइरहेको छ, यसमा तपाईहरुले टच गरिदिनु होला। जस्तै यसमा म टच गरिदिएको छु, नासा सेक्युरिटिजको वेबसाइटमा म टच गरिदिएको छु। नासा सेक्युरिटिजको वेबसाइटमा आइसकेपछि तपाईहरुले यहाँ देख्नु भइरहेको छ न्यू भनेर अप्सन देखाइरहेको छ, यसमा तपाईहरुले टच गरिदिनु होला। यसमा टच गरिसकेपछि नासा सेक्युरिटिजको अफिसमा सम्पर्क गरेर तपाईहरुले जुन युजर नेम र पासवर्ड लिनुभएको छ त्यो तपाईहरुले यहाँ राख्नुहोला।
छ।
जस्तै यहाँ म आफ्नो युजर नेम र पासवर्ड राख्न गइरहेको छु। युजर नेम र पासवर्ड राखिसकेपछि अटोमेटिक यहाँ मेरो अकाउन्ट लगइन भइसक्यो। अब तपाईहरुले यहाँ थ्री लाइनमा टच गरेर तपाईहरुले यहाँ सम्पूर्ण डिटेल्स हेर्न सक्नुहुन्छ। जस्तै म यहाँ सेल्स पर्चेज रिपोर्ट हेर्न गइरहेको छु। सेल्स पर्चेज रिपोर्ट हेर्नको लागि तपाईहरुले यहाँ देख्नु भएको छ, यहाँ तल आइसक्यो मेरो सेल्स पर्चेज रिपोर्ट यहाँ आइसक्यो। तपाईहरुले यहाँ देख्नु भएको छ एकेपिएल किन्दा मैले 10 किता किन्दा कति अमाउन्ट थियो र यहाँ सेल गर्दा 10 किता सेल गर्दा कति अमाउन्ट थियो, यो सम्पूर्ण जानकारी यहाँ देखाइरहेको छ। तपाईहरुले पनि यसरी तपाईहरुले कुन कुन सेयर पर्चेज गर्नुभएको छ, कुन कुन सेयर किन्नु भएको छ, त्यो सम्पूर्ण जानकारी तपाईहरुले यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। सेल गर्दा तपाईको अमाउन्ट कति थियो, बाई गर्दा तपाईको अमाउन्ट कति थियो, त्यो सम्पूर्ण जानकारी तपाईहरुले यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउने सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।